Walking up, step by step, feel the wind, take a breath. Rocks and trees, sky so wide. On this path, I take my ride. Mountain high, I'm climbing slow. Through the rain, through the snow. Step by step, I won't back down. At the top, I see the town. Morning sun, golden light, eagle flies, such a sight. Water flows.
हामी कहाँ जाँदैछौँ आज भनिदेऊ त?
हामी युफिन
युफिन होइन?
फ्लोरल भिलेज। अनि त्यसपछि चाहिँ कहाँ हो डाँडामा हाइकिङ, हाइक जाने हो आज, हाइक
हाइक जाने हो। हाइक भन्नाले रमाइलो होइन क्लासबाट सबैजना के भन्छ त्यो हाम्रो क्लासको
एकदम केएसएचीको सबैजना
टक अस्ति प्रोग्राम भएको थियो अनि त्यही गरेर त्यहाँबाट भल्का आएको पैसा त्यताबाट
गएकै छ। तर आज ढिलो हुनुको एकदम रिजन भनेको चाहिँ भन्नु पनि नहुने, तर आकाश हो होइन।
आएको साथी हो।
एक घन्टा ढिलो आज है।
अरू केटाहरू कहाँ कहाँ फ्रेस हुन गइरहेछ होइन?
तैँले गइरहेछ, यता गाडी देखाइदिनुहोस्, बवाल गाडी आइरहेछ, ल्यान्ड क्रुजर।
हैट टोयोटा बबाल
यो त नेपालमा त 3 करोड पनि माथि पर्छ होला है।
हो र 3 करोडभन्दा माथि पर्छ।
भ्याउँदैन त्यतिले त,
हैट
फोर विलर जस्तो छ, 1 लाख त टायरै पर्ला जस्तो छ होइन।
टोयोटाको त महँगो हुन्छ नि त।
ल्यान्ड क्रुजर होइन।
अघि हाम्रो यो साथीले के अरे कुदाएर यस्तो डर लागेको थियो, म तर्सेको यार। आजको ड्राइभर चाहिँ हाम्रो अभिषेक हो। अनि जिग्री यता हेर न, आमा अम्बो होइन होला
जोर हेरौँ कता हेरौँ सिङ्गल हुनुको फाइदा यो हो क्या जिग्री, कसम भनेको।
हो।
माउन्टेन ड्यू के अरे?
हाम्रो केटाहरू सबै,
ल
हाम्रो पविन ला
ल हामी चाहिँ आज यो पनि जान्ला, बाँकी कुरा सुशान्तले भन्छ होला भन्नु।
त्यहाँ गएर हामीले चाहिँ पानीपुरी खानेवाला छौँ है।
ल
म चाहिँ एकचोटि केटा हो,
अब बाँकी अभिषेक,
अब अभिषेक
म चाहिँ 7 छिरेर आउँछु एकचोटि होइन।
बाँकी ओलीले।
ओली कहाँ? हाम्रो यहाँ छ अर्को ओली सरकार।
क्यामेरा अगाडि सबै लजाउने रहेछ।
ला सुनिल
Having fun है with guys.
Fun with cash. ल बुनु
हेलो दाइ, पानीपुरी मैले बनाएको है।
ल अब बाँकी छन् राजकुमार
मैले आज बिहान बनाएको छैन, अनि
ल राइनी ला होइन ला हिमाल
मैले खाने मात्र आज त, सरी।
नमस्ते।
नमस्ते। हाम्रो अर्को गाडीको ड्राइभर, अर्को ड्राइभर
ए म ड्राइभर, म सबै थोक, म लिडर, ड्राइभर, त्यसपछि मासु कुकर, अनि त्यसपछि अरू के के हो थाहा छैन, बिर्सियो।
मासु कुकर
म त उतो के अरे
आकाश
के भन्नु,
ढिलो आउने मान्छे, ढिलो आउने मान्छे, ढिलो आउने
अलराउन्डर।
नमस्ते।
ढिलो आउने मान्छे।
अलराउन्डर।
बुनु
आउँछ भाइ, आउँछ भाइ, आउँछ भाइ, आउँछ भाइ भन्छ।
खै त हो
एकदम रमाइलो भइरहेको छ, बल्ल हाम्रो जर्नी सुरु हुँदैछ यहाँदेखि।
उसको त अघि लिइसक्यो होइन, अघि उसको त इन्ट्रोमै आइसक्यो।
मेरो त इन्ट्रोमै आइसक्यो नि।
ओके वारी समाप्त नै हो केटा, सक्यो अब चाहिँ होइन।
अरे
यस्तो जिग्री, अब अभी त पार्टी सुरु हो होइन, अब रमाइलो गर्ने हो, एकचोटि चुरोट खाएर आउँछु।
ला बहिनी आमामा राम्रै भइरहेछ त,
आज राम्रो भएको छ है अलि।
अलि होइन धेरै राम्री नि।
अब अरू त मलाई भन्नै लाज लाग्यो दाइ, के भनौँ।
ल ल होइन परे गएपछि होइन अहिले चाहिँ ब्रेक टाइपको बसेको होइन हामी।
ए ब्रेक टाइम बसेको, अब एकछिन सिमरनलाई कुरिरहेछौँ हामीले चाहिँ।
दुईवटा गाडीमा आएको, उनीहरू बहिनीहरू चाहिँ अर्कै गाडीमा अनि हामी चाहिँ अर्कै गाडीमा होइन।
हाम्रोमा नि ड्राइभर 6जना त हो, तर 5जना हुन नसकेको होला, एकजना चाहिँ ड्राइभर। तर ड्राइभरै ड्राइभर आज लास्टै धेरै छन् है।
ऊ राइनी पनि ड्राइभर रहेछ त अनि।
म त खलासी हो।
हुन नसकेको वालामा पर्छन् कि तिनी
खलासी हो।
नमस्ते सबैजनालाई।
5जनामा।
आज चाहिँ हामी घुम्न जान लागेको। मलाई त अलि लाज लागिरहेछ के।
अबि लाज लाग्यो अरे।
होइन, मैले यत्तिकै भनेको, मलाई लाज लाग्दैन।
लजाउने मान्छे।
अजयको च्यानललाई सब्सक्राइब गरिदिनु होला, हाम्रो भिडियोलाई माया गरिदिनु होला।
आम्बो यतिको भनेपछि त जसले नै गरिदिन्छ सब्सक्राइब त।
मलाई हेरेर भए पनि अजयको च्यानललाई सब्सक्राइब गरिदिनु होला।
सविताले भन्न सक्दिनँ फेरि त्यहाँनिर।
अन्त गाह्रो
म त त्यस्तै भइरहेछ, मेरो आशालाई तोड्न नदिनु होला, निराश नगरिदिनु होला।
निराश नगरिदिनु होला भन न।
अब फेरि हामी उता गएर धेरै राम्रो राम्रो भिडियोहरू आउँछ, अझ फेरि उतासम्म लास्टसम्म भिडियो हेर्दै जानु होला गाइस।
होइन। ओके,
बादल त कहाँ छ र हाम्रो?
यो चाहिँ हाम्रो केटाहरूको हिमाल सर। केटाहरूले मादल सादल राखेको छ होइन?
अजयलाई अगाडि बसाऊ के,
होइन अगाडि होइन, म बिचमा बस्छु,
बिचमा कता बस्छौ?
अगाडि सजिलो होला नि।
अगाडि बस्छौ त?
जहाँ बस्नु हुन्छ म।
तर भिडियो बनाउनलाई त बिचमा ठिक हुन्छ है।
अँ उयो बिचमा ठिक हुन्छ, सेकेन्डको बिचमा हुन्छ होइन। आकाश साथी, साथी त जहाँ पनि गएकोमा पनि सुत्दो रहेछ, क्लासमा पनि सुत्छ, यहाँ गाडीमा पनि सुतिँदो रहेछ। लास्ट चिल मान्छे साथी त।
आउने बित्तिकै ढल्ने हो त।
हो हो
आउने बित्तिकै ढल्ने हो।
धेरै थाक्यो अनि त्यही भएर सुत्यो।
साथी चाहिँ। हिमाल सरले फेरि मेरो ब्यागमा पर्स राख्दै रहेछ, तर्सेर कसको पर्स हालिदियो भनेर, यार कसको पर्स आयो भनेर होइन।
हो होइन, त्यो के अरे पछाडि राख्ने अलि अप्ठ्यारो लाग्यो मेरो।
जे हुन्छ नि यहाँ त नि। गर्लफ्रेन्डसँग फोटो रहेछ त, आ पर्समा त।
हो सर।
पविनले केटाहरूले रमाइलो हान्ने।
अब युफोइन सिधै युफोइन हो। म चाहिँ पहिला एकचोटि गएर आएको हो।
अँ
युफोइन तल तल एउटा भिलेज छ कि युफोइन फ्लोरल भिलेज भन्ने, त्यहाँबाट अलिक माथि जानुपर्छ।
अँ
म चाहिँ त्यतिखेर जाँदाखेरि लास्टै हराएँ क्या, लगभग 1 घन्टा जति त तलै बस्यो।
ए अँ
अनि त्यहाँबाट माथि बाटोमै पर्छ पर्नु त, दामी थियो त्यतिखेर, दामी थियो, अझै पनि ठिकै हुन्छ होला, हरियो थियो क्या त्यतिखेर, अनि त्यही भएर ठिकै थियो, अहिले पनि ठिकै होला।
अँ ल जाउँ है ल।
Let's see के हुन्छ।
सुशान्त बाहिर गएको छ, आयो आयो, बस बस
आमा भोक लाग्यो क्या साथी?
ल्याम्प हो अब, खाइदिने हो अब।
ल म चाहिँ बिचमा आउँछु है, साथीलाई भोक लाग्यो।
ओके छ ल। यहाँ बिचमा कि यहाँ थोरै सुत्ने गरी कराएछ।
ल अहिले चाहिँ हामी एकछिन रोकेको छैन यहाँ,
ए कराउने हो क्या आज रातभरि।
खै त नि सिट छ नि।
साथीहरू सुतिरहेछ पछाडि कोही। रोक्दै केटाहरू चेन्ज गर्दै, सबसँग लाइसेन्स छ होइन, केटाहरू चेन्ज गर्दै जे सजिलो हुन्छ भनेर अनि बिच बिचमा रोक्दै
अल्छा लाग्यो।
अब कसले चलाउने हो?
भइरहेछ। अब त खै कसले चलाउँछ यार, हाम्रो साथी दुईजनामा पछाडि छ, आकाश त सुते सुतेछ है। अनि एकछिन यसो बाहिर गएर फ्रेस भएर आउनु पर्ला जस्तो छ। अब चाहिँ चलाउँछौ चलाउँछौ तिमीले त मिठो चलाउँछ यार।
म चलाउँछु। होइन पविन चलाउने रे अब
हेट पविनले त खतरा चलाउँछ यार त।
भन्छ, खै हेरौँ।
भिडियोमा चाहिँ
केटाहरू ब्रेक बसिरहेछ हाम्रो जिग्री।
मैले चुरोट खाएको छैन है, धेरै म चुरोट खाँदैन है,
ऊ साथी चाहिँ चुरोट खाँदैन, ऊ चाहिँ के भन्छ कम्पनी, अँ कम्पनीको लागि चाहिँ त साथी
कम्पनी हो।
म चाहिँ बेला बेला यसो 2 दिन मात्रै खान्छु, कि छुट्टीको दिन कि कलेज लागेको दिन।
बेला बेला हो। अँ तर चुरोट खाने ठाउँ चाहिँ सिक्री ठाउँमा छ है टक्क।
दामी, सबलाई माया छ, सबलाई सबलाई
हाम्रो साथी चाहिँ किन हौ सेन्टी छ त यार तिमी त
जिग्री भर्खर निन्द्राबाट उठेर
हो?
लाइक सेयर एन्ड सब्सक्राइब जसरी गरिदिनु पऱ्यो है।
हान्नुपर्ने हुन्छ त।
तुलेराम
लाइक सेयर एन्ड सब्सक्राइब चाहिँ गर्नै पर्ने हुन्छ है।
कपाल चाहिँ खतरा कडा हान्छ यार उसले।
आफ्नो डिजाइन हो नि त फेरि।
ए अब गाडी कसले कुदाउने हो?
अब खै
हामी यहाँ अहिले कहाँ उही त होइन यो, उही त आइपुग्यो त।
भन्ने ठाउँ आइपुग्यौँ। ड्राइभर चाहिँ के टेन्सन हामीलाई,
अन्त चेन्ज गर्दै भइहाल्छ नि होइन।
प्रो ड्राइभरहरू फोटो खिच्दैछन्।
अँ
हामीहरू चाहिँ खलासी।
खलासी उसले नि खतरा कुदाउँछ त,
मैले चाहिँ साइकल चाहिँ खतरा कुदाउँछु है मैले गाइस।
साइकल चाहिँ खतरा कुदाउँछ।
अब आकाशले कुदाउँछ कि जस्तो लागिरहेको छ मलाई, कुदाइरहेको।
कस्तो दामी
राजेश हमाल है गाइस, राजेश हमाल।
आमा अब चाहिँ यहाँबाट हामी फेरि ड्राइभर चेन्ज भएर निक्लिन्छन्।
पबिन
जान्छ जान्छ जान्छ।
भयो भयो भयो।
सिधा लगा त एकचोटि, सिधा, अलिक सिधा लगा, सिधा लगा, सिधा लगा, लगा, जाऊ जाऊ।
यस्तो काट्दा उता छ।
सिधा छ, सिधा छिरौ ल, सिधा छिरौ, अलिकति हल्का फुल काटा त, काटा त, काटा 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 काटा, फुल काटा, फुल काटा, काटा काटा काटा, छिर्दैन।
पछाडि पछाडि हेर।
यहाँ चाहिँ हेर ल तिमी, छिराउ छिराउ। ओए छिर्दैन यार ब्रो, छिर्दैन।
बल्ल बल्ल गाडी पार्किङ भएन।
गाह्रो छ त।
बल्ल बल्ल पार्किङ भएन साथी। पबिन, पबिन गाह्रो हुँदो रहेछ।
ओभर हल्का यहाँ हाल्न त लास्ट गिदी भयो नि यार। सानो रहेछ ठाउँ, गाडी यत्रो छ, मान्छे पनि सानै, गाह्रो छ।
बल्ल बल्ल पार्किङ नभेटेर।
अँ गाह्रो भयो भने कस्तो गाह्रो भयो। तल गएर कहाँ मान्छे टन्नै रहेछ नि तल त यार, गाडी नै सुसुमी नै नहुने क्या।
अँ हो, ए
अब let's rock.
let's rock.
ल बेटा फाइनली पुग्यो है।
बुढो हामीलाई गाडी राख्न सिकाउँदै थियो,
I miss you,
I miss you, I miss you.
I miss you. अनि बहुत धेरै दुःख लागेको छ तर पनि
त्यो ढोकाहरू लक लाएर जाऊँ न अब त।
यसो त
Lock lock है, सामान सामान निकाल्ने निकाल्यौँ अनि
अहिले पानीपुरी चोरो खायो भने
हामी जाने कहाँ हो गाइजहरू? कति टाढोसम्म?
म पनि फर्स्ट उयो हो। अब केटा अर्को ग्रुपको केटाहरू त्यहाँ छ, त्यहीँ जाउँ न। अहिले हिमाल सरले कुदाएर कपाल कुन कट अरे?
ब्रक लेसनर।
ब्रक लेसनर हो। आमा अँ
म एउटा कुरा भन्न चाहन्छु कि I miss you अनि मलाई माफ गरिदेऊ ल।
आ माफ चाहिँ किन हो
अर्को साथीहरू कहाँ रहेछन् उनीहरू?
प्राइभेट थियो हाल्नु पऱ्यो दिदी।
हाल्नु?
उनीहरू कहाँ रहेछन्?
तिम्रो नि केही मेसेज छ?
कसलाई?
मेसेज हो, मेसेज।
ए मेसेज हामी ओभर अब यो किन आएको भन्ने कुरा योभन्दा अगाडिको भिडियो मैले भनिसकेको छु होइन।
जोतको छोडिदेऊ।
अँ
योभन्दा अगाडिको भिडियो हाम्रो रिएकीले गरेर हामी यहाँ आएको हो। अब यहाँभन्दा पनि अझ माथिबाट दामी भ्यू देखिने ठाउँ छ, जानै पर्ने हुन्छ।
दामी छ, जाऊँ है त्यहाँ पर जानै पर्ने हुन्छ।
ल let's go,
Let's go
खानेकुरा तुर गरेर त्यहाँ छ त पछाडि के खानेकुराहरू?
let's go.
go.
Sunil पनि आएको छ, मैले देखेको थिइनँ अहिलेसम्म यार। ईश्वरीमा पो देखिरहेको अरे।
दामी रहेछ त, तर यहाँ चाहिँ सबै त्यो के भन्छ त टाढा।
こっち来たらあかんねんね。
हामी चाहिँ लोकेसनमा आयौँ होइन,
मैले कानै टाल्ने केही सुनेको छैन।
म त घाँटी
लोकेसनमा आयौँ होइन सुशान्त हामी।
हजुर लोकेसन हेर न ल, यो के अरे ठाउँको नाम चाहिँ नेसनल पार्क रहेछ यो चाहिँ होइन, दामी।
यो हो नि त लोकेसन भनेको। आमामा अँ यो कुन कहाँ अरे हामी? के आसोकुजु नेसन के हो, national park, mount Fuyu trail.
युफिन हो कि के अरे मलाई थाहा छैन नाम। Asokuzu national park, Mount युफु ट्रायल अरे युफु।
ढोका बन्द गर्न नआउने भयो।
अब माथि जानुपर्छ होइन हामी?
अँ त्यहाँ जाने हामी चाहिँ
अँ त्यहाँ जाने, टुप्पोमा जाने।
है, हामी चाहिँ खुच्चेको चाहिँ
अभिषेकको चाहिँ
होइन होला, म त मर्छ होला, म त उतैतिरसम्म चाहिँ पुग्छु।
मेरो ट्याटो देखिन्छ यता धेरै
चेकिङ गर्ने हो र?
ठिक छ त,
ट्याटो देखिन्छ फेरि घाँटी।
चेकिङ गर्ने हो र?
देखिँदैन, जानुपर्छ, माथि जानुपर्छ
गरिदिउँ न, कहाँ छ
ल ओभर
होइन?
चटपटी त्यहाँ बसेर चटपटी खानु त्यसो भए।
रमाइलो भइरहेको छ है।
त्यही गरेर
हुन्छ, निकालौँ न त त्यसो भए गाडीबाट सामान।
त्यहाँ बसेर चटपटी खाऊँ, अनि त्यसपछि माथि जाऊँ न।
हट अनि खानेकुराहरू बोकेर जाने होइन।
कान टालेर केही सुनेको छैन हो, आधी आधी मात्रै सुन्छु।
जानुपर्छ त।
चटपटी त्यहाँ बसेर खाऊँ न त।
कहाँ कहाँ बसेर खाने
चौरमा, चौरमा,
ल
हुन्छ?
माथि त्यो माथि जाउँ न त,
चौरमा खाऊँ अनि सकिन्न हिँड्न।
सकिन्छ त्यहाँ नजिक छ त,
नजिक त हेर, नजिक देखिहाल्छ नि।
सकिन्छ हौ त्यहाँ त। अवश्य हुन्छ हेर कस्तो देखिन्छ अहिले। उहाँ त्यहाँसम्म जानुपर्छ हौ, उहाँ पर पनि जानु हुन्छ बरु।
ल ल ल
त्यो यो डाँडा टुप्पो पनि फरक त पर्दैन।
अँ त्यही
कता डिस्कस भइरहेछ त त्यहाँ माथि जाने भनेर।
अभिषेकको त फेभरेट हो त। अभिषेक जिग्री तिम्रो त अनि ट्रेकिङ त अनि फेभरेट हो त होइन?
जोर ओभर हो जिग्री, म हेर जिग्री आएर ऊ त्यो डाँडामा पुगिनँ भने होइन।
अँ अँ
जिग्री त्यो डाँडा होइन हौ, अघिको टुप्पाको
मेरो नाम अभिषेक नभन जिग्री, के भन्छ जिग्री तिम्रो
के भन्नु त अनि?
अघि मात्रै भन्नु।
खुसीले भन।
जे जे भनिदिनुहुन्छ। अभि
गाह्रो पर्छ त।
ओ आकाश जाने होइन?
कि जिग्री माथि जाने? जिग्री हेर त त्यो देखाउ त त्यो कि त्यहाँ जाने
जानु त्यो माथि
अँ
हो?
देखाइदेऊ न।
टुप्पोमा सकिँदैन होला हौ जिग्री।
कसम यहाँ त 5 घन्टा लाग्छ त्यहाँ जानु।
ओभर यादै नै हुन्छ होला। पबिन गाडी निकालेर चढ्दिउँ त्यहाँ माथि। अहिले यस्तो जस्तो जिग्री खाएपछि के हुने हो?
त्यहाँ पुग्यो भने चाहिँ कस्तो दिन्छ त भ्यू चाहिँ कसम क्या।
बबाल देख्छ यार भ्यू त।
यो डाँडामा उहाँसम्म त मान्छे पुगिरहेको छ। अझै के छ डाँडा टुप्पोमा पुग्यौँ भनेर मान्छे सक्यो, तर डाँडा टुप्पोमा हेर त कुन गरेर
के गर्ने हो, जाने हो?
हो कसरी हेर्नु जुम गरेर?
मान्छे सक्यो डाँडा टुप्पोमा।
त्यो झन्डा सन्डा होला नि त,
धेरै बिहानै त होइन होला, लगभग डेढ घन्टामा पुगिन्छ हौ हामी।
सेभेन्टिनको देखिन्छ
धेरै टाढा छैन, लाग्दैन त्यही त, एक घन्टा
देखा जिग्री 1.5 घन्टा त लाग्दैन होला त्यहाँ पुग्न।
कहाँको उताको।
पनि
हामी चाहिँ माथि जाँदै थियौँ अनि सबैले सामानहरू बोकिरहेको थियो क्या के के। अनि हाम्रो यता जिग्रीले चाहिँ जेडी र कोक बोलेको थियो, म चाहिँ रक्सीवाला है भन्दैछ जिग्रीले होइन। अनि त्यहाँदेखि बहिनीले म चाहिँ पानीवाली है भन्दैछ। अनि टक्क हामी चाहिँ सबै सामानहरू बोक्दै बोक्दै जाँदै थियौँ। अनि फेरि साथीले के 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 भन्छ जिग्रीले, म त सब खाने हो यताउति भन्छ होइन। अनि अर्को ऊ राइनीले चाहिँ म चाहिँ कफीवाली है भन्दैछ। अनि बहिनीले नि यता मसँग चाहिँ सामान छ है भन्दैछ। अनि हामी चाहिँ माथि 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 जाँदै थियौँ। अनि हाम्रो साथीले मैले नि यत्तिकै बोकेकै, अर्को साथीले चाहिँ मेरो हातमा चाहिँ कोक र पानी छ है भन्दैछ। अनि यसो तल हेरेको मान्छेहरू त रहेछ क्या, लास्टै मान्छेहरू थियो, भ्यू त बब्बाल। अनि अर्को साथी चाहिँ पुरा हेडसेट लगाएर म नि आउँदैछु है, म नि आउँदैछु भन्दै थियो। अनि साथीले चाहिँ सबै सामान बोकेर आमामा ह्याट स्याट चस्मा लगाएर अनि त्यहाँ ठ्याक्कै एउटा लोकेसन थियो, अनि यहीँ बसौँ न त रुखको तल भन्ने भयो कुरा भयो। अनि के गर्ने त के गर्ने डिसाइड गर्दै थियो। अनि जिग्रीले चाहिँ माथि जाउँ न त, माथि जाउँ माथि जाउँ भन्दै थियो होइन। जानुपर्छ जानुपर्छ पुरा जोस गर्दै थियो क्या उसले चाहिँ, बल गर्दै थियो। अनि यत्तिकै कन्फ्युजमा थियौँ हामी, साथीले नि हेर्दै थियो के गर्ने त भनेर। अनि बहिनीहरूलाई सोध्नु पऱ्यो भनेर यता गएँ म, बहिनीहरूलाई भनेको। अनि डिस्कस गऱ्यौँ हामीले त्यहाँ के गर्ने के गर्ने। बहिनीलाई सोधेँ, गाह्रो हुन्छ सकिँदैन दाइ त्यहाँ पर त भन्यो होइन। अनि त्यसपछि चाहिँ हामी नजाउँ होला यतै कहीँ गरौँ भनेर। अनि यहाँ चाहिँ अब मान्छेहरू आइरहन्छ नि त, अनि मान्छेहरू आइराख्दा उयो के भन्छ डिस्टर्ब हुन्छ भनेर अनि हामी चाहिँ त्यहाँबाट होइन पर बस्नुपर्छ भनेर भन्नु सबैजनाले। अनि साथीको रातो गलबन्दी चाहिँ बबाल लाग्यो। अनि मैले उसलाई सोधेको, अनि राइनले नि गफ हान्दैछ के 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 भन्दै थियो। अनि हामी चाहिँ त्यहाँबाट यहाँ बस्दा नि परै जाऊँ, यहाँ अब रुखमा के अरे त्यहाँ मान्छेलाई डिस्टर्ब हुन्छ भनेर चाहिँ अर्को अलिक अर्कै ठाउँ लोकेसनमा जाउँ भनेर। अनि हामी चाहिँ ऊ रूपक साथीले त्यहाँ गएर बसौँ न त ढुङ्गाको पछाडि भनेर, अँ अँ त्यहीँ जाउँ न त त्यहीँ जाउँ भने। अनि सबले सामान सामान बोकौँ ल त्यहीँ जाँदा ठिक हुन्छ ल हौ भन। अनि त्यसपछि हामी त्यहाँ गएर बस्न गयौँ केटाहरूले। अनि अब को कसले सामान बोक्नु त पर्छै, सामान त सबले बोक्नुपर्छ है भन्दै भन्दै। अनि त्यसपछि साथीले चाहिँ म चाहिँ कोक र पानी नै बोक्छु भने होइन, जाऊँ न त त्यहीँ ठिक हुन्छ होला भन्यो साथीले। अँ हुन्छ भनेर अनि सबैजना बोक्दै अनि हामी चाहिँ त्यतातिर गयौँ। अनि रायनले चाहिँ मेरो फोटो खिच्देऊ ल दामी दामी भन्दै थियो। अनि अर्को साथी हाम्रो चाहिँ मेन चाहिँ उयो पनि के भन्छ यार त्यसलाई, ड्याङ ड्याङ बजाउनेलाई के भन्छ, मादल। अँ साथीले चाहिँ बिर्सेछ क्या मादल तल गाडीमा। अनि त्यसपछि लिएर आउँछु भन्यो। अनि ऊ चाहिँ लिन गएको थियो क्या साथी, एक्लै माथि आएर पनि तल गएको क्या ऊ त, बजाउँदै आउँछ केटो डुङ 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 बजाउँदै आउँदैछ केटो त। रमाइलो क्या अब त गीत गाउँदै नि अब लास्ट लास्ट अझै बिचतिर कस्तो रमाइलो भएको थियो क्या। अहिले त्यो भिडियो हेर्दै गएपछि थाहा हुन्छ। साथीले ड्याङ ड्याङ बजाउँदै ल्याउँदै अनि ऊ पनि आयो, अब जाउँ न त माथितिरै भनेर। अनि हामी चाहिँ अब त्यो सामान सामान बोक्यौँ अनि माथितिर जानुपर्छ अब त भन्दै।
भेना पनि दामी आउने भयो है।
गाडीमा राखेको
पविन बजाउन एकचोटि, पविन बजाउन।
भेनाले पनि दामी हान्दो रहेछ।
पहिले त नेपालमा त बजायो नि त, अहिले त पुरै नछोवा कति भयो, बल्ल त छोएँ मैले।
हो पविन, पविन एकचोटि, पविन एकचोटि, पविन।
म हान्नु त भने भेना खै हानौँ त एक
हजुर ल एकछिन एकछिन, म भन्छु एकछिन है।
ताली बजाऊ, ताली बजाऊ। ओ केटा ताली बजाऊ ल,
ल पविनले यहाँ गिटार बजाउन आँटेको छ, एकछिन है।
ताली बजाऊ है। ओ हिमाल ताली, ताली बजाऊ है, ताली बजाऊ है हिमाल।
ताली हो, ल ल ल ल आयो।
पख एकैछिन गोमेन
ल
मादलले अट्ठेन।
ल
ए त्यो प्लास्टिकले त्यो बेच्यो नत्र।
ए ए ए ए ए ए ए ए ए।
झिम झिम सानो नजिम्क्याउ परेली नानीको परेली झिम झिम भो परेली झिम झिम भो मलाई पनि इसारा दिम दिम भो माया जाल बुन्छु म नजिम्क्याउ परेली।
ए
यो हो नि त रमाइलो बल्ल
यो हो नि त पविनले चाहिँ बजाउँछ यार मिठो तर।
भेना, अब भेनाको सालो भेनाको कम्पिटिसन हुन्छ यहाँनिर।
हो
अब भेनाको ब्याटल, मादल ब्याटल ल भेना।
म हान।
के हो धुन चाहिँ अब? म त नाच्न रेडी हो नि, म नाच्न रेडी हो नि अघि नै।
पन्जा खै, पन्जा पन्जा भेट्यो?
गाडीमा लिएर आउन,
एउटा प्यारासुट बनाउँ ल।
ए ए
कता हो? म त मान्छे पो कराउँदैछ कि भनेको।
कन्टिन्युटी भयो भने त।
चाहिँ हाम्रो रेडी हुँदैछ फेरि।
मैले के गरिदिनु पर्ने छ भने होइन
झुम्का गिर्यो रे।
चाख्ने काम त मैले
हो र, ला म फुचिहालेँ यार।
के फोन हेडसेट लगाएर त खतरा देखिरहेछ त।
आर्य
त्यो नुन त एक्स्ट्रा लिएर आऊ मैले।
ह्याट लाउनु पर्ने परिस्थिति नै छ अहिले।
छ छ छ छ सही सही। ओली ओली सर निद्रा लागिसक्यो?
17बाट
कतापट्टि
जिग्री आ अभिषेक यता हेर न, खतरा बनाइदिरहेछ त भने। सेफ हो, सेफ आजको।
चटपट सेफ।
ए चटपटमा ए उयो मसला हाल्ने ए भइसक्यो।
आमा यत्तिको चाहिँ हान्नुपर्छ है। आमा खतरा खाइदिरहेछ। फेरि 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 हान्दैौ न।
कडा रह यार,
कडा हो।
म टेस्ट गरेर भन्छु है कस्तो।
ल
अनि प्याक गरौँ एकचोटि होइन, अनि फेरि
चम्चा है, चम्चा।
बबाल छ।
भेना भेना मेरो कुरा कसैले सुनेनन्, मलाई एउटा
बहिनीले मेरो नाम बिर्स्यो बहिनीले। के हो मेरो नाम? आ याद रहेछ है।
तपाईँ त्यही भएको तिनजना लिनु त।
चम्चा भाइ।
चम्मच चाहिँ
मेरो नाम सेरे आँखा टेढे टेढे।
प्रकाश अनि
के भयो तिमीलाई चाहिँ? के भयो?
अब चाहिँ यहाँ चटपटी स्टार्ट हुँदैछ है।
त्यसपछि तपाईँहरू
यस्तो गरेर यसरी खाने हो ल।
सही छ आकाश साथी।
अहिले चाहिँ यहाँ बहिनीहरूले बनाएको।
मलाई पुगेको छैन जिग्री।
तिमीलाई त म मेरो काखमा राखेर खुवाउँछु जिग्री। फेरि हानाहरू रिसाउँछ होला, हानाहरू यस्तो फेरि काँडाले घोच्यो भने के हुन्छ जिग्री।
ल ल आए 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 ल खानुपर्छ अब त। आजको चटपटे कसले बनाएको हो?
सिमरनले।
होइन,
सिमरनले सब मैले त त्यो गरेको मात्रै हो जिग्री, हल्का।
तिमीले होला जिग्री। कस्तो मिठो
ला।
होइन, मेन यहाँ हो।
मैले त त्यो सामानहरू त्यो कलेक्ट गरे मात्र
हो। बहिनीले पनि हो।
मेन
पानीपुरी, ए पानीपुरी वाले।
हाम्रो उसले त के अरे एउटा बुढा त पानीपुरी
बेचेरै पालिदिन्छ है। आमामा
यतिको कन्फिडेन्स चाहिँ हुनुपर्छ है फेरि।
लगाउनु पर्दैन।
उसलाई दिएको क्या।
तिमी ठेलाको तिमी नै हो क्या?
मलाई कति माया आहा। मैले पानीपुरी खानु पाइरहेको छु।
राइन त केही बोलेको छैन त।
माथि
हो।
जिग्रे
ऊ चाहिँ फोन मात्रै चलाइरहेछ र अघिदेखि हेडसेट लगाएर फोन मात्रै चलाइरहेछ।
फोन चलाउने म बोलेको बोले हो।
अँ च्याटमा बोले हो।
हेर त।
होइन?
सुन्नु खानु दारु।
आएको साथी साइलेन्ट हो, बोल्नु हुँदैन धेरै होइन? भाइब्स लिँदै यस्तो दामी ठाउँमा होइन, नेपालको याद आउने यार। तर त्यो डाँडा हेरेपछि त झन्
यहाँ एउटा चाहिँ मैले एउटा मनमा के सोचेँ भन्दाखेरि माथि पुऱ्याइदिने कस्तो रमाइलो हुन्छ,
बबाल हुन्छ नि।
यस्तो गरम होइन गाउँमा खाना बसिरहेको थिएन, मेरो बाउको नाम भनिहरू क्या, त यसको छोरा होइन भन्दै कस्तो जाड बोकेर बसिरहेको छु क्या म क्या, कस्तो खाँदैन खाएँ नि अब के गर्नु त बाउलाई भन्दै नि भन झन्। मेरो बाउ फेरि ओभर एन्टी हो क्या, रक्सीको चाहिँ फेरि ओभर एन्टी हो क्या।
मासु पनि त तताउनु पर्छ होला।
थाहा छैन मेरो घरमा रक्सी खान्छ मलाई अहिले पनि थाहा छैन।
हो?
चुरोट खान्छ थाहा छ होला, रक्सी खान्छ अब थाहा भयो।
मलाई भनिदिनु।
रानीले त सर्ट कि सर्ट हानिरहेछ त।
नजिक पनि घ्याम्पे
ल बोलेकै छैन त।
जाडो हुन थाल्यो हल्का, चिसो हुन थाल्यो अब अहिले।
माथि जाने हो त।
आमा नफाल न यो।
तताएर खानुपर्छ है। मासु तताएर खाएपछि चाहिँ तातो हुन्छ।
ननिकालेको भए
तर मिठो भयो यार, यतिको गर्ने भनेको त चटपटी चाहिँ लास्टै मिठो लाग्यो क्या।
उता तलतिर गयो, तल तल।
Bye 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 bye
ल अब त्यो चाहिँ अब सितान बनाउँदै खानु। सितानको जरुरत कति पर्छ भनेर एक्सपिरियन्स छ नि त।
अब हिमाललाई हुने गीत गाउँछु म।
हो त।
तर नाला स्याउराङ बा ओए आस्याङ ओए आङी एला जामे बिन बाकी आपिन बा ओए आस्याङ ओए आङी एला जामे बिन
पविन त नि प्लेयर हो त नि।
अब नेवारी गीत गाइदिन्छ।
आम्बो नेवारी गीत पनि हो।
नेवार भनेर
तामाङ नि होइन, एकछिन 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 राई नि हो। हो तिमी होइन हौ राई के कहाँ तिमीलाई तिमी हो भनेको त तिमी मात्रै हो त नि। राई हो क्या, उसको गर्लफ्रेन्ड पनि राई हो क्या, राईनी हो भनेको क्या, तामाङनी हो भन्दा मैले राईनी भनेको तिमीलाई भनेको होइन क्या।
सिरसाया हेगो जिम्मी दाइचा बिउगो मन थते लासा उल्सा उल्सा मन परके जो
मादल पनि कडाइरहेछ।
ट्याङ्का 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 चा हन्ता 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 चा। ल के हो के हो के न ओ यो छ नि त्यही हो।
नेपाल गयो भने त म यस्तो
हो नि त, सञ्जय र प्रकाश।
ए ल
म दाइसँग हिँड्छु।
प्रकाशलाई आउँछ नेवारी गीत।
तपाईँ नेपाल जाने?
भिजै लागेन अन्त।
लाग्छ भिजा, किन नलाग्ने हो र? के भयो तिमी?
चटपटे खाँदैछु यार।
पिरो भयो? मलाई त दामी भयो यार।
ओ हिमाल गीत गाउने यार तिमी यार।
राइन तिमी कहाँ चढेको? लड्छौ नि।
यता हेर न, सबैले यस्तो गर है। पानीपुरी टुक्रा परेको छिटो न, सबैले यस्तो गर है।
हिमाल।
ल
यहाँबाट खिच न, कस्तो दामी देखिन्छ तर।
यो त धुलीखेलको उयो के ढुङ्गा छ नि।
के ढुङ्गा छ अरे?
खै फोटो खिच्ने
सेल्फी ढुङ्गा, सेल्फी ढुङ्गा।
ल केटा रमाइलो गर्दैछ।
चस्मा खोलौँ कि लाम कि त्यो राम्रो हो चस्मा।
उसको चाहिँ यहीँ फोटो खिच्दाखेरि साथी होइन, फोटो खिच्दा लेन्स हटे के अरे, फोटो खिच्दाखेरि तिम्रो
फोटो यो हराएर 10 मिनट लाग्यो खोज्नको लागि, भर्खर भेटाएको, कहाँ गएको थाहा छैन।
फोटो चाहिँ मिठो आयो होइन?
फोटो त फेरि A1 जिग्रीले खतरा निकालिदिएको छ।
के गर्छ जिग्रीले?
जिग्रीले फोटो खिच्न लाग्यो।
ए 17बाट
भिडियो हो त्यो?
भिडियो हो। रानीको घर कहाँ अरे नेपाल? आमामा ऊ पनि तिमी पनि हाम्रैतिर हो त?
के हराएर?
ओखलढुङ्गा उता पूर्वतिर माथि। ल अनि उताबाट पुग्दैन त अनि हाम्रोबाट?
कहाँबाट?
लौ विराटनगर, इटरी, धरान, धनकुटा, हिले हुँदा हुँदा हुँदै उता उता।
त्यो लाइन त टाढा पर्छ, यता हाम्रोबाट जाने, अर्कै बाटो जाने।
अर्कै बाटो हो त्यो लाइन टाढा जान्छ जान्छ, त्यहाँबाट पनि जान्छ।
ल खिचौँ न फोटो भिडियो।
ऐ खिच्दै होइन तिम्रो मैले?
एउटा मात्र भयो कि।
ला
म ड्रेस चेन्ज गरेर आइरहेको छु।
आमामामा
भिडियो खिचेन भिडियो।
ऐ त्यत्रो टिकटक बनाएको बनाइछ तिमीहरूले।
भिडियो खिचेन, म कुद्छु क्या उता।
कुद्छौ?
भ्लग हो दाइ।
यस।
ल गाइसहरू एकछिन हामी स्टप गर्न चाहन्छौँ यहीँ। अब भिडियो सुट फोटो सुट हुँदैछ यहाँ गाइसहरू।
ल ल स्टे।
स्टे ट्युन।
अभिषेक अभिषेक जिग्रे पर गइसक्यो उता। ल
हामी जाने हो र माथि?
जाने हो। लड्छ है लड्छ बिस्तारै। केटाहरू तल छ आदि। जिग्रे उफ्र न। ए हाम्रो साथी पनि यहाँ पर छ है, यत्रो देखिरहेछ। अरू केटाहरू उता पर छ यार। आमामामा हो। केटाहरू कसरी गयो यार? केटाहरू माथि पर छ यार। पुग्नु त पुग्यो यार, तर अझै माथि गइरहेछ त केटाहरू त।
प्रकाशलाई हेर न, प्रकाश प्रकाश हिँड्नै सकेको छैनन्
बिचरा।
बज्यो मादल नाचिदेऊ एकचोटि, माया जाल बुन्छु म, झिम झिम सानो नजिमको परेली फुचुकै हुन्छु म।
त्यहाँ ऊ भयो ढुङ्गा भयो।
अनि ऊ राम्रो बजाउनु हुँदो रहेछ त अनि।
अहिले टाढा आइरहेको।
तिमी कहाँ अग्लो छौ, म कहाँ हो र? अब अर्को केकमा
केटाहरू कहाँदेखि कहाँ पुगिसक्यो है पबिन? कहाँदेखि कहाँ?
आमा यहाँबाट यार ओपर माथि पुगेँ।
अँ
नाक ठोकिने उकालो थियो अरे, तै पनि गएँ, गामपाते गरेँ, म खुसी छु। यहाँ बसेर हेर्नमा म खुसी छु।
नाक ठोकिनु उकालो अरे,
नाक ठोकिने क्या, सिधै हेर्दा पनि नाक ठोकिने।
के अरे
रित्तो काकी धारामा
कहाँबाट सिक्यो यस्तो चाहिँ भन्नु होला?
सबै मिली रमाइलो
के भन्नु भने साथी जिग्रीले यार कसम, नाक ठोकिने उकालो चाहिँ कस्तो हुन्छ? नाकै ठोकिने उकालो अरे।
अँ सिधै हेर्दा पनि नाक।
हे रितो गाग्री धारामा पर्दैछु, धारामा पर्दैछु, सबै मिली रमाइलो गर्दैछु, माया।
कस्तो हो? सबले ताली बजाउनु बल्ल राम्रो सुनिन्छ क्या ल। होइन कस्तो भनिदिएको त, नाक ठोकिने उकालो अरे क्या। नाक त भित्तामा ठोकिन्छ त उकालो मजा।
ए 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 छिटो फेरि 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 फेरि।
आकाशले उठेपछि गर्नु भन्थ्यो कि।
अर्को त्यो त थाहा पाउन गाह्रो हुन्छ। ए लोकदोरी हानिदिउँ न।
ल ल ल यहाँ सिमरन
ल लोकदोरी लोकदोरी।
अनि यहाँनिर उकालो ओह्रालो भएर हो क्या, खाल्टो खुल्टो भएर हो क्या यस्तो भएको।
नाच्ने केटाहरू माथि बल्ल
म त्यस्तो चाहिँ होइन, आकाशमन्तिर अब तर कस्तो हामी गाउँमा आएको, कहीँ केही पनि छैन त, घर पनि छैन, घर पनि छैन एउटा पनि, पसल पनि छैन एउटा पनि।
हामी यस्तै ठाउँमै आएको हो कि।
अनि अब कहाँ गएर खानु त हामीले अब भन्ने कुरा, रक्सी पनि छैन अब हामीसँग।
कस्तो दौडेको ओली
केटाहरू आइसक्यो?
अब त आइहाल्छ नि बाटो बाटो।
खोइ कहाँ गयो केटाहरू? परबाट आउँदैछ है केटाहरू, साथीहरू चाहिँ। आकाश साथी जाडो भयो?
जाडो भयो हल्का, मैले रक्सी लगाए पनि केटाहरू रक्सी खाएको थियो, अनि म मातेको फिल भइदिएको क्या।
होइन साथीको भाइब्स त दिनु पर्यो नि त।
त्यही भएर पानी मात्रै खाएको, यो पानी खाएको, यही पानीले मातिदिएको क्या।
हुन्छ नि कहिलेकाहीँ साथी त्यस्तो।
त्यस्तो हुने रहेछ।
ए गीत अब रमाइलो हुँदैछ त हाम्रो होइन, लोकदोहोरी होइन साथी?
हुन्छ।
ल लोकदोहोरी हान न सिमरन।
माल मटेरियल सक्यो नि त, माल मटेरियल
निकाल न तिमी, निकाल।
तिमी निकाल न, म झन् आउँदा
10 मिनट पनि छ, 10 मिनट 15 मिनट बाटो बाटो गएर
तलबाट यहाँ आउनुलाई
होइन, कम्बिनी छैन यता नजिक?
छैन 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 छैन। ल ल 1 2 गाडी लिएर जानुपर्ने हुन्छ। छैन पुग्छ पुग्छ 10 मिनट। अहिले त गाडी नि उयो नि बाटो नि खुल्ला भइसक्यो। ल
हेर्दा साह्रै नै मन पर्यो, माया
ए ए
ओली त्यहाँबाट आऊ। ओली
होइन अहिले सब फोहोरहरू चाहिँ जम्मा गरेर राख्नुपर्छ है।
त्यहाँबाट उ त्यहाँबाट
जम्मा नि गरेर राख्छौँ हामी फोहोर चाहिँ, त्यहाँ जम्मा गरेर लास्टमा फाल्छौँ। साथीहरू अर्कै त्यहाँ आउँदैछ, माथि गएको थियो डाँडा केटाहरू, यहाँ पर डाँडा पुगेर आउँदैछ।
अलि माथि माथि। अभिषेक त अघि ठाडै चढ्दै ठाडै झर्दैको।
आयो साथी, What's up guys?
यस्तै छ।
यस्तो
हामी मातेको छैन है, हामी मात्न चाहिँ मातेको छैन है, मातेको छैन है,
मातेको छैन है,
मातेको छैन, मातेको
ल छैन है। साथीलाई कस्तो ऱ्यापर जस्तो देखिरहेछ क्या कसम।
बिडेन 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 र म चाहिँ के हो, म डङ
डङ। ल
ए बिस्तारै बिस्तारै
ज्याप बुँदो हिँड्छु म।
ए ल ओ ल
ऱ्याप सुनाइदिन्छु
ठाडै भिरबाट झर्यो,
तिमीसँगै हिँड्छु ल।
ल ए
यिनीहरू त भिरबाटै हाम फाल्छ।
तिमीसँगै नाचिदिन्छु ल।
ल ल
तिम्रो हात समाइदिन्छु ल।
ल
तिमीलाई हग गरिदिन्छु ल।
ल
तिमीसँगै बसिदिन्छु ल।
ल
तिम्रो नाम जपिदिन्छु ल।
ल
तिम्रो लागि गीत गाइदिन्छु ल।
ल अब नेक्स्ट टर्न हाम्रो साथीको। ल ब्याटल भनाउन अब भनिरहेछ त।
गाउँछ म तिम्रो लागि ज्या दिन्छु
ल।
दोहोरी त यता पनि चल्ला जस्तो छ।
हामी के होइन, त्यही पनि म तिमीलाई बिहे गर्छु।
ल ए।
ल एकछिन लास्ट रिप्लाई रिप्लाई ल रिप्लाई ल।
एक लाइन जाओस् जाओस् जाओस्।
ल कति छिटो झरेर नि चढिसकेछ।
ल ल
म रिसाइरहेको छु है।
रिसाएको पो हो
म रिसाइरहेको छु है।
अलिकति रिसाइदिन्छु ल भन्नु न।
अलिकति रिसाइदिन्छु ल।
नरिसाउन ल।
ल।
नाच्न पर्यो छिटो।
म तिमीलाई फकाउँछु ल भन्नु न।
ओके। सक्यो, आयो आयो आयो। अब यता यता आउनु पर्ने हुन्छ त। कस्तो भयो माउन्टेन क्लाइम्बर? कस्तो भयो त? माउन्टेन पुगेर आएको होइन? कस्तो भयो?
त्यस्तो खासै गाह्रो भएन। सबै हामी त्यही जानुपर्ने रहेछ। हामीहरू 26 मिनटमा गयौँ माथि।
26 मिनटमा गयो?
हामीहरू सबै गएको भए 45 मिनटमा जान्थ्यौँ।
जान्थ्यो?
त्यहाँ माथि पुरै सम्म थियो क्या। दामी मजा आउँथ्यो गएको भए।
तर गएनौँ होइन। जिग्री कस्तो भयो एक्सपिरियन्स?
आधी घन्टा नलाग्दा त्यहाँ माथि पुग्न जिग्री यार।
आधी घन्टा लागेन? कसम?
यस्तो रमाइलो यार, जानुपर्ने हो क्या सबजना। यस्तो दामी ठाउँ छ त्यहाँ माथि यार।
हो?
सम्म दामी।
बवाल भयो तँलाई। यहाँ के अरे जिग्री?
भयो नि, खानुपर्ने हुन्छ त। जाउन गराउन।
तर केटाहरूले गयो यार, गयो यार। हिमाल सर कस्तो भयो? 40 मिनट लाग्दो रहेछ। ए केटाहरू तर पुग्यो यार।
ग्यास पनि दुईटा ग्यास ल्याएको छु।
जाडो भयो मलाई त, जाडो भएन।
जाडो भएको छ।
जाडो भएको छ है। उता
म भए चाहिँ आइसक्थेँ टिकटक बनाउन।
मसँग बनाउन।
बनाउन।
ल
के भयो
भनेर लाग्थ्यो है। को छ टिकटक बनाओस् भने पनि छैन।
फेरि बाउले खोजेको केटीको।
सान्चो अहिले यो कराई हालेर लानलाई राखिराख्नु
तर जिग्री माथि खतरा गइदियो यार।
मैले अघि भनेको थिइनँ, के भनेको थिएँ जिग्री भनेर त्यहाँ भ्लग उयसमा म त्यहाँ माथि गएन भने मेरो नाम चेन्ज गरिदियो भनेको
चेन्ज हान्थ्यो भनेको थियो यार। अम्बो तर पुरा गरेर केटाले।
अभिषेक चुल्चुल खाने भने म त सक्दो रहेछ है।
अब मलाई फेरि मलाई नेचर चाहिँ ओभर मनपर्छ क्या जिग्री, लास्टै मनपर्छ क्या। मलाई चाहिँ ओभर हाइकिङहरू ओभर जानु मन छ क्या। को जाने हो? एबिसी भए पनि एभरेस्ट क्याम्प भए पनि अब यसो नेपाल त्यही आएन क्या, कहीँबाट केही गर्दा पनि आएन क्या।
म गएर आइसकेँ।
हजुर?
एबिसी गएर आइसकेँ।
आइसक्यो?
एउटा साथी हो क्या, तिम्रो जस्तै बोली चाहिँ तिम्रो जस्तै छ होइन, गरोस् भन्ने साथी। उसले आँटेपछि गइहाल्ने क्या, ए जतिसुकै रुख भयो कि म जान्छु भने चाहिँ।
म चाहिँ एक्लै फेरि केही गर्न सक्दिनँ होइन, मलाई एउटा साथी भएपछि म जहीँ जान्छु जस्तो लाग्छ क्या। फेरि एक्लै चाहिँ क्या गिद्दी लाग्छ क्या, एउटा साथी भयो भने फेरि जहीँ पुगिदिन्छु म।
गइहाल्ने क्या।
तर ओभर रमाइलो भयो त।
रमाइलो भयो आज।
तर है टाइम कस्तो छिटो रमाइलो टाइम चाहिँ ओभर छिटो जान सकिने क्या। अहिले यहाँ काममा जानु परेको भए यो 3-4 घन्टा कट्नको लागि
त्यही त नि।
त्यो गएको 3 घन्टा गर्नु कति गाह्रो लाग्छ
होइन। अझ त्यो बोकीको पिरियड हुनुपर्छ।
सही भन्यो यार, मलाई पनि
कस्तो झ्याउ लाग्छ यार।
बोकीले उता निस्केको
त्यो बुढीलाई सबै मिलेर एउटा त्यो साइकोसिसको ठाउँमा।
अब हेर न, अब हाम्रो क्लास अब यो जेएलपिटी फ्राइडे क्लास कस्तो गिदी किचुई गर्छ हामीलाई हेर न, यस्तो किबिसी गर्छ त्यो बुढीले। जेएलपिटीको क्लास पछि क्या क्लास हेर न, त्यसपछि यस्तो गिदी गर्छ होइन। त्यो बुढीले नपढाउनु राम्रो चाहिँ नपढाउन खोजेको होइन, राम्रो पढाउन खोजेको एउटा बुझ्दिनँ क्या।
कमेडी अलिक धेरै भयो क्या बुढीको। सरसर पढाउने हो नि त, सबैको त्यो गोलो गोलो लाउँदै हिँड्छ कि जरुरी छ त भने।
हेर त्यो बुढीले त्यत्रो पढाएको छैन, बरु त्यो अस्ति हिरो छ अस्ति त्यसले केही नबुझी पढाउँदाखेरि त्यसले पढाएको बुझिदियो अस्ति।
होइन, त्यो गोलो गोलो लाउँदै हिँड्नु पनि त अवस्था छैन नि त, सबै त्यो पढ्नु
ऊ त्यहाँ माथि गएको डाँडामा।
त्यो चाहिँ अलिकति गिटी लाग्यो।
अब झन् अर्को गएको पढाउला
यहाँ दाइ।
ग्यास सानो पारिदिनु न, सानो अनि तातेर बस्छ।
खाना है खाना रेडी भइसक्यो।
यो प्रकाशलाई नि हाल्दिसक्यो। केटा नगएको भने अब
के के भएको थियो?
ल ल यो चना हालेको होला लौ त।
तर कहाँ पुग्यो त तिनीहरू यति बेला फर्किनु पर्ने हो त, तिमी त थियो कमी नि।
आउनु आइपुगेर
क्लास।
यिनीहरू घाम घाम डुल्दै हिँडेको होला क्या।
अघिसम्म माथि थियो, अहिले यहाँ
खाना बियर त कसले खान्छ यार, केटाकेटीले, केटी मान्छेले खाने क्या बियर भनेको।
मजाले आएको यो।
कसलाई चाहिएको चना तातो गाइस?
खाऊ न खाऊ।
कस्तो भर्खर भर्खर चिसो परेको यार।
तर मैले नदेख्नु पर्ने थियो पनि आयो।
के गर्नु?
घाम डुबेर
आकाश साथी मिठो भइरहेछ। खाऊ न खाऊ।
खानुभयो?
खाइसक्यो त। तर यार यिनीहरू यहीँ आयो यार। नजिस्काउ नजिस्काउ त यिनीहरूलाई जिस्का जस्तो हुन्छ के, नगर के, त्यस्तो चाहिँ गर्नु हुँदैन है। नजिस्काउ क्या नजिस्काउ।
म्याउ भनेर नजिस्काउ बुझ्दैन रे के दाइ, म्याउ भने चाहिँ बुझ्दैन रे।
तर हरिङ हो नि होइन र? हरिङ
हरिण भनेको के हो?
डियर।
त्यही हो।
यसको पुच्छरै छैन कि है?
यसको छोरा
त्यो केटा भए चाहिँ सिक हुन्छ।
बिचरा
घाँस त खान्छ होला।
तर बबाल सनसेट चाहिँ अहिले।
बच्चा नामा होला है।
गाडी उता आउँदाखेरि उयो हुन्छ क्या, ठुलो गाडी छ नि त, जानै मिल्दैन क्या ठुलो गाडी आएपछि। बाटो तातो सानो
होइन केटा, यिनीहरू भनेको चाहिँ मान्छेले पालेको उयोहरू हुन्। अघि चढेर आएको थियो, अब गाडीमा चढेर।
एउटा यो भनेको के भन्दाखेरि यो जेउती होइन क्या, यो खासमा बिरालोहरू हो क्या।
त्यही भएर म्याउ गरेर बोलाउ भनेको कसैले सुने।
त्यो हो कि होइन, अघि तिनजना माथि गयो नि त यिनीहरूको घरतिर, अनि त्यही भएर यिनीहरू तिमीलाई खोज्दै आउने यहाँ तिनजना।
तल तल
ऊ माथि पनि दौडिरहेको छ नि, ऊ माथि पनि।
खोइ ए अँ
ऊ माथि हो कि माथि?
सन्चै कामेको केटा।
आफ्नो फोर्स बोलाइसक्यो।
अब कहाँ थाहा छैन।
चरन अहिले बेलुका बेलुका चरन हुने। त्यो हात काटिन थाल्छ कि चिसोले?
त्यो घाम डुब्यो नि ठ्याक्कै चिसो झ्याप्पै हो क्या।
भर्खर यस्तो जाडो परेको है।
हामी त पहाडमा बसेर आछौँ नि त, अनि चिसो त लागिहाल्छ, गुस्सो लाग्न लागेको। यो त धेरै माथि आछौँ नि हामी तल
के भन्दाखेरि हामी तराईमा छौँ क्या, हामी भन्नेहरू क्या। आसान र जोक भइसक्यो त्यहाँनिर।
तराईमा यस्तो जाडो
जाडो भएर मरेर आँट्यो तराईमा भन्दैछ ब्रो यार।
कुन हो? त्यहाँ हो? ए हजुर
कहाँ खिच्ने हो मलाई सिकाइदिनु, म भिडियो बनाइदिन्छु हजुर। खानु
होइन ठिक छ होइन अहिले। हजुर ए ओके, मेरो फ्यान्टा त्यहाँ छ त। खै छैन, तिमीले छैन।
जतिखेर पनि रक्सी मात्रै खाइरहेको छु।
तर तल के अरे बबाल छ यार सन।
मलाई त पक्कै तिमीलाई खोज्न जस्तो लाग्यो यार। माथि गएको थियो।
माथि हो।
ऊ ग्रुपमा हिँडिरहेको छ यहाँनिर।
5-10 वटा छ त्यहीँ। उहाँ माथि माथि खतरा छ जङ्गलै।
माथि माथि रहेछ है टन्न।
हजारवटा गरेर भ्याइसक्यो मान्छेले फेरि।
कति हेरेको त
होइन, म त अब हेरेकै थिएन कि कसैले भनेको, अनि यस्तो फर्केर हेर्नु पर्यो।
ठुलो ढुङ्गा फसिरहेको है।
ऊ भुइँचा के अरे त्यो
भल्कानो भल्कानो
भल्कानो झरो
भल्कानो उतापट्टि भल्कानो होला। भल्कानो छ त्यहाँ।
कस्तो मुखमा छिरो यार।
लौ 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 लौ।
कस्तो मुखमा छिर्यो अरे
के गरेको जुरले भर्खरै?
मुखमा त्यहाँ आउनु भनेको मुखमा पढेको बिर्सेछु क्या मैले त।
नाकमा छिर्यो है।
मेरो हो क्या राखिरहेको।
कहिले जाडो भएको? किन जाडो भएको छैन? मलाई टोपी पनि लाग्छ के नि भएको छ मलाई त।
के कुरा के कुरा मिलाउनु थियो र? हाँ पबिन, हाँ पबिन के हो कुरा?
ल हस् हुन्छ नि त, बुझिहाल्छौ नि यति त भनेर आयो क्या भाइले भर्खर।
ए
प्लास्टिकहरू सबै उठाउँ, त्यो भुइँमा झरेको के हुँदैन।
यस्तो गर्ने हो, यो छ नि, यो फाल्नुपर्ने सबै बिचमा राखेर यस्तो गरेर फोल्ड गरेर त्यो प्लास्टिकमा हाल्ने हो।
You are a good question.
ऊ त्यसमा हाल्दिनु नि त्यो।
काम लाग्ने चाहिँ एउटा प्लास्टिकमा हालौँ।
ऊ त्यहाँ हाले हौ।
रमाइलो गर्नुपर्ने हुन्छ र हान्ने कति बेला हान्ने रमाइलो चाहिँ?
रमाइलो भइरहेको छ।
जुरी पाल भयो कति बेला रमाइलो हान्ने यार सकिसक्यो।
गीत क्या गीत क्या गीत भनेको नि।
ओए
गीतमा मान्छेले हेर्नु कहाँ गइसक्यो?
दोरीवाला। पबिन कहाँ गएको के भयो?
पबिन लङ सर्ट हो।
गाह्रो छ त।
यहीँबाट त देखिन्छ है, बसेर है, बसेर बसेर।
चिसो भयो त।
सामुई देश ने
सामुई हो।
चिसो भइमा
म कापुवा नेवा
कापु छ त्यत्रो कपु छ।
नेवा दोको नि आरिमासु का?
यो कसको?
कुरेमासु का?
कसको यो?
जिल्ला टप लागे ए
कमरिया लागे
ए ए
ए ए के भयो? ए जिग्री मोबाइल बिग्रियो।
बाबु लागे
सामसाना आयो त।
है भोलि फेरि सुताउँछ यसले।
नाचेर ज्यान त होला। तिमी जाऊ नाच, म फेरि
होइन, म त नाच्दैन यार, आउँदिनँ।
भिडियोमा जाऊ नि त, भिडियोमा मात्रै भिडियोमा मात्रै जाऊ भने।
कस्तो सानो हो यो आवाज।
बहिनीलाई चाहिँ टाढो भइसक्यो है।
जाडो भएको
तर ओभर भएन क्या है तर
कालो भएछ यार।
ल म दाइ म यही हो नाचेको।
ललिपप लागेको जस्तो।
तर वेदर चाहिँ दामी अब अहिले चाहिँ मान्छेहरू पनि सब घर गयो। फेरि फेरि फेरि
ल पछाडि पार्दै आकाशलाई सुशान्त पनि आइसक्यो। ल पविन पनि जोसिँदैछ।
गर्मी हो क्या?
ओली खै तिम्रो डान्स चाहियो रे क्या त्यहाँनिर।
Oh my God. अलि अलि प्रज्वलन
आज लास्टै रमाइलो भयो हैन? रमाइलो गऱ्यौँ ल गाइस। बाई। रमाइलो भएन आज? गोमी गोमी सब हामीले त सब खाएकोहरू सबै सफा सफा गरेर हैन, अनि प्याक स्याक गरेर अब टक्क गइन्छ।
सामान चाहिँ नबिर्स। फोहोर पनि नरहोस् है, फोहोर पनि नरहोस्।
फोहोर पनि नरहोस्।
त्यहाँनिर एउटा आलु
यो आलुलाई घाँसतिर
होइन, हाल्यो हाल्यो हाल्यौँ हाल्यौँ के हुँदैन होइन, हालेर लगाउँ।
मैले लास्टमा मेरो ब्यागै छोड्ने
ढोलक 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 ओ पविन ढोलक।
गर्मी
हाई गर्मी।
रमाइलो भयो
ए ए ए pack up pack up pack up guys.
रमाइलो भयो, खत्रै दामी भयो।
ल
सब कुरा दामी थियो, खाने पनि दामी थियो, रमाइलो पनि दामी थियो, गीत पनि दामी छ, सब दामी, फोटोग्राफर पनि दामी, हाम्रो क्याप्टेन हाम्रो के अरे सिमरन पनि दामी, अभिषेक पनि
दामी, दामी, सबभन्दा दामी आकाश आकाश।
केएसएसी
ल
केटा हो दामी, सबै खतरा हो।
पर पुगिरहेको त
ऊ त्यहाँ माथि हो क्या जिगिरी। मैले भनेको थिएँ नि, यही भनेको म त्यहाँ पुगेर पुगिनँ भने नाम चेन्ज गर्छु भनेर गएँ नि जिगिरी।
यही भनेको थिएँ, नाम चेन्ज गरिदियो। गयो गयो यार।
तर जानु सबैजना जानु सकिन्थ्यो कि जिगिरी। ओ बड दामी रमाइलो यार, ठाउँ कस्तो दामी हो यार।
हो
ओ बडा राम्रो रमाइलो भयो यार जिगिरी। फेरि आउनुपर्छ जिगिरी। अब फेरि यस्तो जिगिरी यो लास्ट हाम्रो घुमाइ जिगिरी।
ग्रुपमा त यही हो जस्तो लाग्छ।
लास्ट ग्रुपमा कोचिन्थ्यो कि जे गरे लास्ट यही हो जिगिरी। अब हाम्रो जापान बस्नुन्जेल यही हो, भेटै हुँदैन चाहिँ तिम्रो र मेरो भेट, जिन्दगीमा भेट हुँदैन जिगिरी।
हो
गएको सकेपछि तिम्रो र मेरो जिन्दगीमा भेट हुँदैन जिगिरी।
हो
जति जेसुकै गरौँ जिगिरी। अब त्यो कसरी भेट हुन्छ भने तिमी नेपाल जाँदाखेरि काठमाडौँमा त्यो 81 एयरपोर्टमा भेट्यो, न त जापानमा कति घुम्न 81 भेट्यो, न त अब जिगिरी हाम्रो जिन्दगी भेट हुँदैन क्या जिगिरी। अब यो रियालिटी हो कि यो हार्स रियालिटी हो क्या जिगिरी चाहिँ अब।
हो नि।
अब तिम्रो आफ्नो आफ्नो काममा बिजी
हुन्छ, तिमी आफ्नो काममा बिजी हुन्छ। जति हामीले अब अझ झन् अब अहिले के छ, अहिले चिनमा बाँचिरहेको छौँ, अहिले पछाडि के हुन्छ, परिवारको जिम्मेवारी थपिन्छ, के थपिन्छ, सक्यो क्या जिन्दगी जिग्री।
सक्यो अनि
केटाकेटी हुँदा कहिले ठुलो हुन्छ जस्तो लाग्थ्यो होइन, हो होइन, सक्यो क्या यत्तिकै। दुःख लाग्छ घरिघरि चाहिँ, तर यस्तै हो जिन्दगी भनेको जिग्री। जानुपर्छ होइन, सिक्नुपर्छ धेरै कुराहरू, रमाइलो हो जिन्दगी भनेको, यस्तै हो जिग्री। ठिकै छ त, के गर्नु त अब, आफूले सोचे जस्तो जिन्दगी हुने भए त कहाँ हुन्छ त, यस्तै त रमाइलो हो।
कहाँ हुन्छ त होइन।
अब यस्तै अब सबै साथीहरू भेटिन्छ, आज यस्तो केटाहरू भेट्यो, भोलिभन्दा अझ रमाइलो हुन्छ जिग्री। तर यो मेमोरी चाहिँ बिर्सिनु भएन, कहिले काहीँ यसो सम्झिँदा यस्तो रमाइलो भयो जिग्री आज होइन, ओभर रमाइलो भयो।
बिर्सिनु भएन।
त्यहाँ बस्यो सबैजना कस्तो मजा मजा गाइजहरू खाइयो, ओभर खाइयो नि, बनाएर ल्यायो गाइजहरूले, त्यहाँसम्म गइयो। ओए
त्यहाँ पऱ्यो है।
तर हामीहरूले लेडिजलाई चाहिँ जहिले पनि होइन, लेडिजलाई चाहिँ जहिले पनि हामीहरूले होइन एकदम सम्मान गर्नुपर्ने हुन्छ क्या।
लेडिजलाई, ए
लेडिजहरू केटीहरूलाई के। अब हामीहरू बिहान उठ्यौँ होइन, अलार्म लायौँ, टक्क उठेर टाउको साउको पखाली, मुखसुख धोयौँ, ब्रस सरस गऱ्यौँ, हामीहरू सिधै अब उठेर आयौँ। तर उनीहरूले चाहिँ अब हिजो साँझदेखि नै खानेकुराहरूदेखि लिएर होइन सबै थोकको तयारीहरू जुम्मीहरू गऱ्यो, अब प्लेटहरू अब चम्चा
बनायो सञ्जयले पनि गर्यो, सञ्जय पनि हो,
सञ्जयले नि गरे,
हामीले त के गर्यौँ, केही गरेनौँ खायो चल्यो,
के गरेन, आयो खायो
हामीहरू त सिधै बिहान अलार्म राख्यौँ, कति बेला उठ्ने भनेर उठ्यौँ, यसो मुखसुख धोएर लुगासुगा लाएर सिधै हिँडेको हामीहरू त।
खाया पिया चल्दिया भने जस्तो भयो
त्यसको लागि अब केटीहरूलाई पनि धेरै धेरै धन्यवाद छ होइन। आजको अब जे होस् हाम्रो अब रेउको भनौँ कि अब एउटा हाम्रो अब क्लासको अब हाम्रो एउटा प्रोग्राम एकदम सफल हुन सफल भएको छ होइन। त्यसको लागि सबैलाई धन्यवाद। आजको लागि चाहिँ हामी यो ठाउँबाट बिदा हुन्छौँ है। ल धन्यवाद।
मलाई खासै धेरै कुरा भन्नु मन छैन होइन, तर हाम्रो साथीहरू सबै ओभर राम्रो साथीहरू छ, ओभर धेरै माया गर्यो होइन। हाम्रो केटी साथीहरू पनि केटा साथीहरू पनि सबैजनाले अब धेरै इफोर्ट लगायो होइन। त्यही भएर हामी अब सक्सेसफुल्ली कसैलाई केही कुरा मनमुटाव पनि छैन, सबैले राम्रो सबै रमाइलोसँग गऱ्यौँ भने सबै कुरा राम्रो भयो।
रमाइलो भयो त
अनि कसैको चितवन दुखेन होइन। अनि हामीले फोर्स पनि गरेनौँ, सब कुरा दामी भयो होइन, सरसफाइ सब राम्रो भयो होइन। अब हामी राम्रोसँग घर जान्छौँ होइन। अनि ह्याप्पी इन्डिङ छ, दामी छ। अनि हामीले यो मेमोरी यो दिन लाइफ लङ सबले मेमोरी लाइक सबले याद गर्छ होला भोलिको दिनमा होइन। अनि एज अ होल सबै दामी भएको छ, अब रमाइलो भयो, अब खुसी छौँ हामी पनि होइन, सबजना होइन, दामी भएको छ त्यो।
बबाल भएको छ।
अनि तर लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला।
ल साथी जाउँ।